थियो भने यो युवा पिँढीहरूको यति धेरै क्यामेरा फेस चिन्ता थियो। पहिले त राजेन्द्र दाईलाई स्वागत गरेँ,
धन्यवाद कमल, सबै साथीहरूलाई धन्यवाद।
हजुरलाई पनि स्वागत छ दाई।
धेरै धेरै धन्यवाद।
त्यो संयोग आज कसरी भयो भने राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले जुराइदियो।
पछि ल्याइदिनु। ओ लक्ष्मण, लक्ष्मण पछि ल्याइदिनु।
हजुरहरूसँगै हामी पनि जोडिने एउटा मौका पायौँ।
उसको हो के, उसकोबाट खिचिरहेको छु, उसको मैले जुम हान्नु नि, जुम हान्ने होइन नि त, यो उसको माथि देखाउने हो कि।
मैले पहिले त दुवैजनाले पत्रकारिता नछोडेको तर फरक तरिकाले पत्रकारिता गरिरहेको हिसाबले पहिला राजेन्द्र दाईबाट सुरु गरौँ। हजुरले आफ्नै व्यवसाय सुरु गर्नुभयो यत्रो पछि होइन, लामो समय व्यावसायिक पत्रकारिता त गर्नुभयो तर अन्य मिडियामा कसरी एकाएक तपाईँ पत्नीमा आएर
होइन, यस्तो मेरो सञ्चारकर्म चाहिँ 2058 सालमा सुरु भयो
ए
एउटै फ्रेममा दाइहरू।
रेडियोबाट। मैले मेरो सञ्चारकर्म आरम्भ गरेँ, त्यस पछाडि म टेलिभिजनमा लागेँ र त्यति बेला योभन्दा अर्को विकल्प सोच्ने रोज्ने भन्ने पनि थिएन। र एउटा सपना हाम्रो चाहिँ कस्तो मन थियो त्यति बेला भने, एकपटक म पनि टेलिभिजनको पर्दामा देखिन्छु, टेलिभिजनमा फलानु जस्तो भएर प्रस्तुत हुन्छु भन्ने थियो। तर त्यसको पनि एउटा उमेर हुन्छ। मैले चाहिँ सोचेको मेजर कुरा के हो भने, म जति बेला हिमालय टेलिभिजनको सम्पादकको रूपमा मैले 5 वर्ष कार्य गरेँ, यक्ष प्रस्न पुरै 5 वर्ष चलिसके पछाडि मेरो मनले म आफैलाई बारम्बार, मैले अरूलाई धेरै पटक प्रश्न सोधेँ, तर म आफैले आफ्नो मनलाई चाहिँ एकदमै झकझक्याएर सोधेको प्रश्न चाहिँ के थियो भने, म अब कहिलेसम्म यो प्रश्न सोधिरहन्छु, अब मैले मेरो दर्शकलाई योभन्दा थप के दिन सक्छु, मैले मेरो योगदानलाई पुरानै बाटो फेरि रिपिटेडली गर्दाखेरिमा यसले दर्शकप्रति अन्याय हुँदैन, र मैले अब प्रविधिमा पनि अभ्यस्त र नयाँ बाटो किन नरोज्ने भनेर फेरि म व्यवसायमा चाहिँ यो पहिलोपटक मैले व्यवसाय आरम्भ गरे होइन, खालि सञ्चार माध्यमको सञ्चार क्षेत्रमा मात्रै यो मेरो पहिलो व्यवसाय हो।
अन्त कागती खेती गर्नुभयो नि हजुरले?
कागती खेती त त्यो मैले त खालि लगानी गरे हो, काम त त्यहाँ जो गर्नुहुन्छ मेरो छिमेकीहरू उहाँहरूले गर्नुहुन्छ, तर त्यो अगाडि अन्य व्यवसायमा पनि मेरो लगानी थियो। तर सञ्चार क्षेत्रमा आउँदाखेरिमा चाहिँ म एक्लैले गर्ने योगदानभन्दा धेरैभन्दा धेरै साथीहरू समेत भएर, किनभने जति धेरै दिमाग, जति धेरै हात, जति धेरै साथ र जति धेरै विचार हुन्छ त्यहाँबाट अलि फरक र राम्रो सामग्री उत्पादन गर्न सकिन्छ, दर्शकलाई न्याय गर्न सकिन्छ। मसँग 15-20 जना साथीहरूलाई रोजगारीको अवसर पनि हुन्छ, उहाँहरूले केही गरी दर्शकहरूलाई गर्न सक्नुहुन्छ भन्ने चिजलाई बोक्दा के हुन्छ त त्यस्तो उपाय भने पछाडि नेपाल लिड भयो।
ओके, अब दाइले त नेपाल लिड खोल्नुभयो, दाइको पनि पत्रकारिता टुङ्गिँदै गर्दा अर्थात् हजुरले एउटा लामो स्टाटस लेखेर रेडियो नेपाल भनौँ न, दाइले रेडियो नेपालको पत्रकारिता छोड्दै गर्दा त्यो लामो स्टाटस लेख्दै गर्दा हामीलाई एकदम चिन्ता थियो कि नवराज दाईलाई मधुबनमा सुनिरहेको
होइन, रेडियो नेपालमा मात्रै टुङ्गिँदा गर्दा।
ए भगवान्, साथीहरू खिचिरहेको भए त भएन है।
हामी श्रोता, नवराज दाईलाई त्यो रेडियो नेपालका अझ बिबिसीसम्म सुनिरहेका हामी श्रोताहरूलाई चाहिँ एकदम चिन्ता थियो।
कस्तो अगाडि गएको होला, किन अगाडि गएको होला कि?
तर दाईलाई हरेक दिन हामी चाहिँ प्रशिक्षणमा या त कुनै काव्य सम्बन्धी कार्यक्रमहरू, कुनै छन्द सम्बन्धी कार्यक्रमहरूमा देख्न पाउँछौँ।
अलिक पर आइदिनु नि त यहाँ प्लिज। यहाँ भएन कि, यहाँ भएन, यहाँ खिचियो के तपाईँहरूको मोबाइल आयो क्या,
दाई, अब तपाईँको चाहिँ जस्तो व्यावसायिक रूपमा कुनै पत्रकारितालाई अझ बित्ने नमानौँ, यो मेरो
केही सुन्दिनँ हौ अन्त यहाँ।
बेकारमा खिचेर त केही सुन्नु होला।
जन्मदेखिको नसा हो, यसलाई नछोडौँ भन्ने केही छ?
तत्काल त्यस्तो त छैन। तत्काल अब यो पनि एक प्रकारको पत्रकारिता नै हो, विचारको सम्प्रेषण। तपाईँहरूसँग यति धेरै क्यामेरामा एकैचोटि हामी कैद भएको छौँ दुई दाजुभाइ। त्योभन्दा नि हरेक मान्छेले सोच्ने एउटा एउटा बाटो हुँदो रहेछ र मान्छेले सबभन्दा पहिला आफू र आफ्नो बाटो पहिचान गर्न नसकेर मान्छेले दुःख पाउने हो। मलाई 30 वर्ष रेडियोमा गरेर 10 वर्षमा बिबिसीमा गरिसकेपछि अहिले मलाई के लागिरहेको छ भने मेरो कर्म चाहिँ मेरो जिन्दगी यो मुलुकलाई चाहिँ मैले काव्य लेखेरै गर्न सक्छु, मैले महाकाव्यको बाटोबाटै दिन सक्छु भन्ने हो। त्यो पनि एउटा गम्भीर संसार हो भन्ने लागेर मैले 4वटा महाकाव्य लेखेँ, अग्निमा मदन पुरस्कार प्राप्त गरेँ। त्यसपछि एउटा चुनौती थियो, मदन पुरस्कार महाकाव्यमै प्राप्त गरेपछि अर्को महाकाव्य कस्तो लेख्छ भन्ने थियो। गएको भदौमा मेरो चौथो महाकाव्य कल्प सार्वजनिक गरेँ। त्यसलाई पनि मान्छेले सकारात्मक रूपमा लिनुभएको छ र नेपाली कविले नेपाली आँगनमा उभिएर वैश्विक चेतनाको संसारभरिका मूलभूत घटनाक्रमहरूलाई काव्यिक आँखाले कसरी हेर्छ भन्ने चुनौती एक प्रकारको एसई दिएको जस्तो त्यो मैले गरेँ। त्यस कारणले तपाईँले सिधै भन्नुभएको जस्तो कुनै व्यावसायिक काम अथवा कुनै अर्को भन्दा पनि यसो भनौँ, त्यो मेरो काव्य लेखन र किताब नै एउटा व्यवसाय हो।
व्यावसायिक भइदियो।
धेरै मान्छेले धेरै पढ्नुभयो, मलाई प्रकाशन गृहले रोयल्टी दियो भने दाल भात खाने बाटो त्यही पनि हुनसक्छ भन्ने हिसाबले हो। अहिले चाहिँ म तत्काल चाहिँ के भने 4वटा महाकाव्य लेखेँ, मेरो 10वटा पुस्तक प्रकाशित भयो। अझै 40 साल फागुनमा 8 कक्षा पढ्न काठमाडौँ आएको नवराज भुसाल, उसले चाहिँ काठमाडौँमा 42 वर्ष बितायो। 42 वर्षपछि फेरि ब्याक टु नेचर भने जस्तो ब्याक टु 40 साल जाँदाखेरि यो बिचका मेरा जीवनका आरोह अवरोहहरूको म अटोबायोग्राफी चाहिँ लेख्दिनँ, त्यो अन्तर हृदयको ब्रह्म ज्ञान प्राप्त गरेर दुःखहरूभन्दा सुखहरूभन्दा लाभ हानिभन्दा राम्रा नराम्रा आफूले गरेका कमी कमजोरी निर्ममतापूर्वक लेख्न सक्ने त्यो सामर्थ्य नभए अटोबायोग्राफी लेख्नुहुन्न, भजन आफ्नो भजन आफैले गाउनुहुन्न, तर जीवनका महत्त्वपूर्ण घटनाहरू चाहिँ लेख्न मिल्छ भनेर अबको मेरो प्रोजेक्ट चाहिँ आज नवराज लम्साल हुँदाखेरिको बिचमा 40 सालमा म आउँदाको त्यो बेलाको शिक्षा र अहिलेको शिक्षा, म नेपाल 50 सालमा छिर्दाको संसार र अहिलेको संसार, मैले बाँचेको त्यो युग र अहिलेको युग, मैले त्यो बेला कलेज पढ्दाखेरि कालो चियामा 2 पिस पाउरोटी चोपेर खाएको नवराज लम्साल र अहिले कलेज पढ्दै गरेका तन्नेरीहरू होइन, अहिले चाहिँ क्लासमा गएर चट्ट मोबाइलमा सरको भिडियो खिचेर राखेर बेलुका हेर्ने केटाकेटी र हामीले घरमा बाआमालाई खबर गर्नको निम्ति चिठी लेखेको नवराज लम्साल, यी अन्तरहरूको बिचको संस्मरणको एउटा नयाँ किताब लेखिरहेको छु।
आफ्नै कथा लेख्नु।
त्यही नै मेरो नयाँ प्रोजेक्ट हो।
ओके, अब यहाँ यो एउटा नेपालको परिपाटी चाहिँ के छ भने ठ्याक्कै पत्रकारिता छोड्यो भने या पत्रकारितालाई केही हद मिट माऱ्यो भने राजनीतितिर आइहाल्ने, नेता बनिहाल्ने, त्यस्तै परे बरु पत्रकारिता छोडिहाल्ने अनि राजनीतिमा जाने प्रचलन छ।
नदेखाउनु।
हजुरलाई सोध्छु, दाइले त अब फेरि आफ्नै खोलिसक्नुभयो, त्यस्तो केही सोच्नुभयो? किनकि हजुरले अघि भन्नुभयो मैले 20 वर्ष अगाडि नै यो पार्टीको झोला बोक्न छोडेँ भनेर प्रशिक्षणमा हामी प्रशिक्षार्थीहरूलाई भन्नुभयो, त्यस्तो केही बिचमा सोच्नुभयो हजुरले?
त्यस्तो केही छैन।
नेता बन्ने हुडुटी आयो
राम्रो फुटबलको नियम राम्रोसँग जानेको हर मान्छे फुटबल खेलाडी भइरहनु जरुरी छैन, क्रिकेट राम्रोसँग जानेको हर मान्छेले क्रिकेट खेलिरहनु जरुरी छैन। म पोलिटिक्स बुझ्दछु, पोलिटिक्स जान्दछु। मलाई 40 सालमा काठमाडौँ आउँदाखेरि 40-42तिरै राजनीतिक कारणले 10 कक्षा पढ्दै पुलिस कस्टडी गएको दिनदेखि 82 सालसम्म आउँदाको नेपालको राजनीतिक सबै कुरा थाहा छ र नेपालमा बिबिसीमा सबै बस्दा सबै नेताहरूसँग अन्तर्वार्ता अथवा गरेको न्युज पढेको सबै अनुभव छ। तर मलाई तपाईँले कवि नवराज लम्सालभन्दा पर कुनै पार्टीको झन्डा बोकेर मञ्चमा उभिरहेको, कुनै पार्टीको बारेमा एकदम भाषण दिएर यो ठिक यो बेठिक भनेर गाली गरिरहेको, कसैको टिकट लिएर उम्मेदवार भइरहेको र कसैको चाहिँ झोले हुन्छ नि अहिले त्यस्तो भइरहेको चाहिँ देख्नुहुने छैन।
कहिले देख्नुभयो?
म पोलिटिक्समा जान्न, तर पोलिटिक्सलाई म गम्भीरतापूर्वक नजिकबाट निहालिरहेको हुनेछु। पोलिटिक्सलाई गम्भीरतापूर्वक जसले निहाल्दैन त्यसले समाज बुझ्दैन, जसले समाज बुझ्दैन त्यसले समाजको अन्तर्द्वन्द्व बुझ्दैन, जसले समाजको अन्तर्द्वन्द्व बुझ्दैन त्यसले मान्छे बुझ्दैन, जसले मान्छे बुझ्दैन त्यसले संवेदना बुझ्दैन, जसले संवेदना बुझ्दैन त्यसले आँसु हाँसो र मुस्कान बुझ्दैन, आँसु हाँसो र मुस्कान नबुझ्ने मान्छे मान्छे हुँदैन। त्यस कारणले मैले कविता यही धारमा लेख्ने हो। मैले राम र सीताको लभ पऱ्यो ट्रेजेडी हो लेखेर बसेको छैन। म देशै लेख्छु काव्यमा, सके संसारै लेख्छु। तर प्रिय भाइ, तपाईँको सबैको माया लागोस् कि राजनीतिमा जाने मलाई भूत सवार नहोस्। तर जो जो साथीहरू जानु भएको छ उहाँहरूको सुनौलो उज्जवल भविष्यको कामना गर्दछु।
ओके दाइ, हजुरलाई पनि यो प्रश्न, अब
तर त्यसमा त्यो अगाडि कमल मलाई
मतदान चाहिँ गर्नुहुन्छ? गर्छु, मतदान त मजाले गर्छु आनन्दले।
मतदान त गर्नु
नवराजजीले भनेको कुरामा थप्नु के छ भने हामी एउटा इनोभेसनमा हामी विश्वास गरिरहेको छैनौँ। हामी चाहिँ अरूले के गरे भन्ने त्यो कुरालाई फलो गरिरहेको छौँ, होइन।
देखासिकी गरेर
मैले अहिले प्रशिक्षणको क्रममा पनि भनेको थिएँ, हामी एकदमै धेरै भारतको विभिन्न अभ्यासहरूलाई हामी कहाँ फलो गरिरहेको छौँ।
फलो गर्छ।
भारतमा भारतीय चलचित्रका धेरै नायक नायिकाहरू राजनीतिमा गए या उनीहरू सञ्चारकर्मबाट राजनीतिमा गए या भारतको पत्रकारिता कुनै न कुनै रूपमा सत्तासँग नजिक बस्दाखेरिमा फोस्टरिङ हुने र सत्तालाई प्रश्न गर्दाखेरिमा उनीहरू चाहिँ चपरी मुनिको बास हुनुपर्ने जुन बाटोबाट गयो। नेपालमा पनि पछिल्लो दिनमा मलाई चाहिँ त्यो सञ्चारकर्मको उहाँको भन्दा मेरो अलि पछाडिदेखि मैले सञ्चारकर्म आरम्भ गरेको एक्टिभ जीवनको। तर हामी चाहिँ व्यावसायिक सञ्चारकर्म छोडेर देख्दा आवरणमा हामीले लगाएको कोट चाहिँ सञ्चारकर्मीको छ, पत्रकारको छ, तर कुनै दलको लागि काम गरिरहेछ, कुनै नेताको लागि काम गरिरहेछ र पहिले अनुमान लाउन सकिन्छ कि अबको केही वर्षपछि यो फलानु दलमा जान्छ र यो फलानु दलबाट।